येशू प्रभुको नाउँमा मण्डली तपाईहरु सबैजनालाई हार्दिक अभिवादन सहित जय मसीह। हालेलुया, हालेलुया, हालेलुया। प्रभु भलो हुनुहुन्छ। आमेन। यदि हामीलाई कसैको घरमा जाँदाखेरि मिठो भोजन राखिदिनु भएको छ भने हामी भोजन छोडेर भित्र बाहिर यताउति अलमल पक्कै पनि गर्दैनौँ। यदि त्यसो गर्यौँ भने हामी त्यो भोजनको स्वाद र हामी अघाउन पनि सक्दैनौँ। यसै कारण हामीले प्रकाश 3:29 हामीले यहाँ हेरेका छौँ, जसको सुन्ने कान छ त्यसले सुनोस्। ओके, जसको सुन्ने कान छ त्यसले सुनोस्। तपाईँ र मैले आज परमेश्वरको वचन सुन्न अति नै जरुरी छ। एक तर्फबाट भन्ने हो भने संसारमा सबैभन्दा धेरै मठ मन्दिर अनि देवी देवता भएको देश नेपाल हो। हामी देश देशबाट आएको जातिहरू हौँ, नेपालीहरू हौँ। संसारमा धेरै देवताहरू र धेरै मन्दिरहरू चाहिँ मात्र नेपालमा पाइन्छ अरे। तर विकल्प धेरै मठ मन्दिर, धेरै देवी देवतालाई छोडेर किन मानिसहरू येशू ख्रीष्टको पछि परेको छ? 33 करोड देवी देवतालाई छोडेर एउटा येशू ख्रीष्टमा सबै मानिसहरू विश्वास गर्दै विश्वासी हुनु, क्रिस्चियन हुनुको कारण के छ त? किन मानिसहरू येशू ख्रीष्टलाई प्रभु भनेर स्वीकार्छन्? किन मानिसहरू भ्याइ नभ्याइ चर्चमा आउँछन्? किन मानिसहरू भ्याइ नभई सेवा सङ्गतिमा हिँड्छन्? मैले तपाईँहरूलाई भन्दैछु, प्रकाश 3:6 पनि छ, जसको कान छ त्यसले सुनोस्। बहिनीहरू, भाइहरू, जवान भाइहरू, जवान बहिनीहरू सबैजना मभन्दा कान छोटो हुनुहुन्छ। कतै तपाईँहरू झुलिरहनु त भएको छैन? तपाईँलाई कतै निन्द्रा त लागेको छैन? खाने बेलामा तपाईँलाई कसैले खाना राखेको बेला तपाईँ उङ्नुभयो भने दिने मान्छेलाई कस्तो लाग्छ होला? यसकारण उङ्ने काम नगर्नु होला। हामी यहाँ परमेश्वरको आत्मिक कुरा वचन सुन्न आएका छौँ। आउनुहोस्, हामी आँखा बन्द गर्नेछौँ, हामी शिर झुकाउनेछौँ अनि प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीमा विराजमान हुनुहुने सर्वशक्तिमान जीवित दयालु परमेश्वर बाबा, यो सुन्दर समयमा तपाईँको प्यारा पुत्र येशू प्रभुको नाउँद्वारा तपाईँको सुन्दर उपस्थितिमा आएका छौँ। धन्यवाद प्रभुज्यू, यो समय तपाईँ परमेश्वरले हामीलाई जुटाउनु भएको लागि यो मण्डलीलाई तपाईँको आफ्नो महिमाले भर्नुहोस्। तपाईँको वचन सुन्ने र सुनाउने अनि सेवाकाई गर्दाखेरि हामीलाई खलबल्याउने सबै शैतानिक युक्तिहरूलाई येशूको नाममा हामी तोड्दछौँ। वचन सुन्ने तपाईँका छोराछोरीहरूलाई, हाम्रा कानहरूलाई येशू प्रभु तपाईँको आलो रगतले अभिषेक गर्नुहोस्। वचन बोल्नलाई, वचनको अर्थ खोल्नलाई तपाईँ परमेश्वरले आफ्नो सिंहासनको बेदीको आगोले तपाईँको दासको ओठ र जिब्रोलाई डाम्नुहोस् अनि यो वचन यसै खेर नजाओस्। वचन सुन्ने प्रत्येकलाई प्रभु तपाईँले आशिष दिनुहोस् र जीवनमा यो वचन यापन गर्नलाई, वचन मुताबिक जीवन जिउनलाई प्रभु तपाईँले सहायता गर्नुहोस्। हामी तपाईँको पुत्र येशू ख्रीष्टको रगतको कभरिङमा छौँ। बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन। यर्मिया नाम गरेको एकजना व्यक्ति थिए। हामी यर्मिया 18 अध्यायको 1 देखि 4 सम्ममा भेट्छौँ। यो मान्छे चाहिँ यरूशलेमदेखि अलिक बाहिर गाउँको एउटा पुजारीको छोरा थियो। यो यर्मिया नाम गरेको मान्छे चाहिँ पुजारीको छोरा थियो। कसको छोरा थियो अरे? पुजारीको। पुजारी चाहिँ हाम्रो देशमा पण्डित भनिन्छ। पण्डितको छोरा थियो। अनि यो पण्डितको छोरालाई परमेश्वरले अगमवक्ताको रूपमा चुन्नुभयो। अनि परमेश्वरले भन्नुभयो, ए यर्मिया, त तल कुमाले जा, अर्थात् कुमालेलाई भेट्न जा, म त्यहाँ तँलाई मेरो सन्देश सुनाउनेछु। यर्मियालाई, पण्डितको छोरालाई, हामी संसारिक भाषामा बोल्दाखेरि त यो कुम्हाले भनेको त तल्लो जातको, हामी जातपातको कुरा गऱ्यौँ भने एकदम तल्लो स्तरको एउटा पण्डितको छोरालाई परमेश्वरले भन्दै हुनुहुन्छ, कुमालेको घरमा जा, कुमालेलाई भेट्न जा, जो कुमाले भाँडाहरू बनाउँछ, भन्नाले पानीको गाग्रोहरू बनाउँछ, फुलदानीहरू बनाउँछ, गमलाहरू बनाउँछ इत्यादि बनाउँछ, त्यसलाई भेट्न जा, म तँलाई त्यो कुमाले कहाँ पुगेपछि कुमालेद्वारा म तँलाई मेरो सन्देश दिनेछु। अनि यर्मियाले यो भनेन, परमेश्वर म त पण्डित पुजारीको छोरा हुँ, म त्यो कुमालेको घरमा किन जाने, त्यो तल्लो जातको सानो जातको घरमा किन जाने म, प्रश्न गरेन। अनि त्यो यर्मिया चाहिँ परमेश्वरको आज्ञा मुताबिक कुमालेलाई भेट्न गयो। जब कुमालेलाई भेट्न जान्छ है, कुमाले आफ्नो त्यो कुमालेको त्यो चर्खामा आफ्नो त्यो हिलो माटो लिएर एउटा सामान, एउटा भाँडो, एउटा बर्तन बनाइरहेको हुन्छ। अनि यर्मियाले यसो हेरिबस्छ है, हेर्दा हेर्दै त्यो उसले बनाउँदै गरेको त्यो माटोको सेप बिग्रिँदै जान्छ। अनि कुमालेले सोध्छ, यसले के बनाउनु खोजेको थियो, यसले यो चर्खा घुमिरहेछ, यो माटो नरम माटोलाई बिस्तारै हातले मिलाउँदा मिलाउँदै यो त बिग्रियो, यो जे भाँडो बनाउनु आँटेको थियो यो चाहिँ बिग्रियो भनेर कुमालेले सोध्छ। तर अन्त्य नै यर्मियाले चाहिँ सोध्छ, यर्मियाले चाहिँ कुमालेले जे भाँडो बनाउँदै थियो अब यो चाहिँ बिग्रियो है भनेर सोचेको हुन्छ। तर अन्त्यमा त्यो कुमालेले त्यही बिग्रेको साइजबाट एकदम राम्रो एउटा भाँडो बनाउँछ। हालेलुया। कुमालेको हातमा छ भाँडो बनाउने, अनि त्यो अन्जान व्यक्तिलाई थाहा हुँदैन उसले कस्तो के बनाउनु खोजेको। अनि उसको दृष्टिमा त्यो कुमालेको हातले बनेको कुराहरू बिग्रेको देखिन्छ, बिग्रेको देख्छौँ। तर अन्त्यमा त्यो कुमालेले एउटा राम्रो कुमार अर्थात् गमला बनाउँछ, फुलदानी बनाउँछ, पानी बोक्ने भाँडाहरू बनाउँछ। त्यस्तै प्रिय भाइ बहिनीहरू, प्रिय मण्डली, जब तपाईँ र म मण्डलीमा, चर्चमा परमेश्वरको वचन सुन्न आउँछौँ नि, जीवित परमेश्वर हाम्रो कुम्हाले हुनुहुन्छ। जब हामी परमेश्वरको वचन सुन्न आउँछौँ अनि बाहिरको मान्छेहरूले भन्छन् मान्छेहरू अब बिग्रियो, चर्चमा जाने मान्छेहरू अब बिग्रियो। जसरी कुमाले यर्मियाले भन्थ्यो अब त्यो कुमालेले बनाएको भाँडा चाहिँ बिग्रिँदैछ, त्यस्तै चर्चमा आउने, मण्डलीमा आउने, परमेश्वरको वचन सुन्ने मानिसहरूलाई, परमेश्वरको वचन सुनाउने मानिसहरूलाई नबुझेको कारणले अरू साथीहरूले, अरू मान्छेहरूले अब यिनीहरू चाहिँ बिग्रियो है भन्छ। तर कुम्हालेले जसरी बिग्रेको माटोबाट एउटा असल सुन्दर भाँडो बनाउनु भएको थियो, त्यसरी नै तपाईँले मेरो सृष्टिकर्ता परमेश्वर जसले तपाईँले मलाई बनाउनु भयो, मान्छेको दृष्टिमा तपाईँले म बिग्रेको भए पनि तपाईँले मेरो जीवनबाट परमेश्वरले एउटा असल र अनन्तको जीवन दिनुहुनेछ। आमेन, हालेलुया। चाहे मानिसको दृष्टिमा हामी बिग्रेका किन नहोस्, चाहे मानिसको दृष्टिमा तपाईँ र म सानो जातले मान्ने धर्म किन नभनोस्, चाहे मानिसहरूले यो पानी नचल्ने जातले मान्ने इसाई धर्म, गाई खाने धर्म, विदेशी धर्म किन नभनोस्, तर सृष्टिकर्ता परमेश्वर अर्थात् तपाईँ र मेरो कुम्हाले परमेश्वरले तपाईँ र मलाई अन्त्यमा गएर ती मानिसहरूको बिचमा उनीहरूकै गवाहीको निम्ति एउटा असल मानवको रूपमा खडा गर्नुहुनेछ। आमेन। यसकारण तपाईँ र मैले हाम्रो जीवन कुम्हालेको हातमा दिनुपर्छ। अनि परमेश्वरले नम्र तरिकाले सेप बनाउँदै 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 तपाईँ र म बिग्रिन खोजे पनि, त्यो हातबाट हिलो खुस्किन खोजे पनि, लड्न खोजे पनि, माटो खुस्किए पनि कुम्हालेले आफ्नो हातले त्यो माटो फेरि ल्याएर मिलाए जस्तै तपाईँ र म विश्वासीहरू कतिचोटि लड्न खोज्छौँ, कतिचोटि हामी बिग्रिन खोज्छौँ, कतिचोटि सानो कारणले मण्डली आउन मन लाग्दैन। तर प्रिय हो, जब तपाईँ र मैले यो जीवन कुम्हाले अर्थात् सर्वशक्तिमान, हाम्रो जीवनको कुम्हाले चाहिँ सर्वशक्तिमान परमेश्वर नै हुनुहुन्छ। आमेन। जब हामी परमेश्वरको चरणमा आफ्नो जीवन समर्पण गर्छौँ भने तपाईँ र मलाई आनन्दमयको जीवन, अनन्त शान्ति दिने उहाँ नै हुनुहुन्छ। हालेलुया। हामी प्रेरित 4 अध्यायको 16 एउटा मिठो वचन भेट्नेछौँ। प्रेरित 4 अध्यायको 16 अध्यायमा हामी भेट्छौँ, अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अरू कुनै नामै दिएको छैन। हालेलुया। यो वचन बार बार म तपाईँलाई किन भन्छु थाहा छ? यो वचन म बारम्बार तपाईँहरूको बिचमा किन रिपिट गर्न मन लाग्छ? कतिचोटि तपाईँ मेरो जीवन माने अर्थात् पिँडालु अर्थात् मानेको पातमाथि भएको पानी जस्तै हुन्छ। कतिचोटि जति पानी हाल्दा पनि मानेको पात या पिँडालुको पात भिज्दैन। त्यस्तै जति वचन सुनाए पनि कतिचोटि तपाईँले मेरो भित्री आत्मामा परमेश्वरको वचन पस्दैन। सर्वशक्तिमान परमेश्वरको वचनमा धर्मशास्त्रमा लेखिएको छ, अरू कसैमा मुक्ति छैन। यो मुक्ति भनेको के हो तपाईँले मैले कतिले बुझेको हुँदैन। येशूमा मुक्ति छ, येशूमा उद्धार छ, तर मुक्ति भनेको के हो त? हामी भन्छौँ नि, एकजना मानिसले ज्यान मान्छे मारेको हुन्छ, ऊ 20 वर्ष जेल बसेको हुन्छ, अनि जेलबाट निस्केपछि हामी के भन्छौँ? फल्नाले त जेलबाट मुक्त पाएछ। 20 वर्ष, 15 वर्ष, 10 वर्ष जेलमा गएको थियो, जेलबाट ऊ मुक्त भएछ। यसै कारण तपाईँ र मलाई नरकको दलदल अनि नरकको कुण्डबाट मुक्ति दिनलाई प्रभु येशू ख्रीष्ट यस धरतीमा आउनुभयो। हालेलुया, आमेन। म तपाईँहरूले सधैँ हेरिरहनु भएको एउटा भिडियो क्लिप्स तपाईँलाई देखाउँछु। यो नठान्नु होला दाजु, यो त हामीले कति हेरेको, नयाँ गोरेटोको क्लिप्स त रहेछ नि, हामीले त सधैँ हेरिरहेको, मोबाइलमा युट्युबमा जताततै भेटिन्छ। तर यहाँ ध्यानसँग सुन्नुहोस्, प्रभु येशू मुक्तिदाता हुनुहुन्छ भनेर अरू विभिन्न प्रकारको धर्म पुस्तकहरूमा पनि हामी भेट्छौँ। म कहीँ जान्न, हाम्रै नेपाली ग्रन्थहरूमा, हामी नेपालमा मान्ने धर्महरूको ग्रन्थमा नै येशू ख्रीष्टमा मात्रै पाप क्षमा छ, पाप मोचन छ भनेर नेपाली धर्मशास्त्रहरूमा, हिन्दू धर्मको शास्त्रहरूमा हामी भेट्छौँ। भाइ अब यो देखाइदिनुहोस्, हामी सबै सुन्नेछौँ।
ईशा मसीह इति च मम नाम प्रतिष्ठितं पुरुषुवं श्वेतवस्त्रकं ईशपुत्रकं कुमारी गर्भ सम्भवं यज्ञ शरीर।
नानी,
बाजे, यो यीशुको नक्साहरूमा हिन्दू शास्त्रको कुराहरू किन लेख्नु भएको?
छोरी, यो पापमय जीवन, यो भ्रमपूर्ण संसारदेखि मानवको मुक्ति कसरी हुन सक्छ? यसको उत्तरको खोजमा मैले आफ्नो सारा जीवन खर्च गरेँ। सबै धर्महरूको धर्म पुस्तकहरू अध्ययन गर्दै म यो उमेरमा आइपुगे। अन्तमा मैले पाए पाप क्षमा, मोक्ष, परमात्मा मिलन खालि प्रभु यीशु ख्रीष्टमा छ, जो परमेश्वरको पुत्र हुनुहुन्छ। अनि यही कुरो तिमीले भविष्य पुराणमा लेखेको देख्यौ। यस भविष्य पुराणमा येशू ख्रीष्ट बलि हुनलाई कन्याबाट जन्म लिनुभएको वर्णन छ। अनि यही कुरो यजुर्वेद 31:18-19 छ। सर्वात्मा प्रजापति पवित्र गर्भमा प्रविष्ट भएर अजन्मा हुँदा हुँदै पनि देह धारण गरी जन्म लिनुहुन्छ। यस कथन अनुसार प्राय 2000 वर्ष अघि हाम्रो एसिया महादेशको इसरायलमा कन्याबाट उहाँ सर्वात्मा प्रजापति येशू नाउँ लिएर जन्म लिनुभयो। नानी, यस संसारमा माता पिताबाट जन्मेका हामी सबै पापी छौँ। यस पापदेखि हामीलाई कसैले शुद्ध गर्न सक्दैन। अनि हामी शुद्ध भएनौँ भने हाम्रो आत्माले परमात्मा मिलन पाउन सक्दैन।
यसको निम्ति एउटा पवित्र बलिदानको खाँचो थियो। यसैले पापपूर्ण संसारलाई बचाउन ईश्वरले मानव रूप लिई आफैलाई बलिदान गर्नुभयो। अब जसले येशूको बलिदानमा विश्वास गर्छ त्यसको पाप क्षमा हुन्छ। अनि यही कुरो यहाँ सामवेदमा लेखेको छ। प्रजापति देव्यम्य आत्मनम यज्ञम कृत्वा प्रैक्षत, अर्थात् परमेश्वर आफैले आफूलाई बलिदानमा दिनुहुन्छ र पापको पश्चाताप ग्रहण गर्नुहुन्छ।
बाजे, त्यसो भए हामीले इसाई धर्म ग्रहण गर्यौं भने हाम्रो पाप क्षमा हुन सक्छ?
नानी, सबै धर्मले हामीलाई ईश्वर प्राप्तिको असल बाटो देखाउँछ, धर्म कर्म गर्नु सिकाउँछ, तर पाप क्षमा गर्नु सक्दैन। तिमीले क्रिश्चियन धर्मलाई ग्रहण गर्यौ, तर येशू ख्रिस्टलाई मुक्तिदाता भनी ग्रहण गरेनौ भने तिम्रो पाप क्षमा हुँदैन।
बाजे, सबै धर्मले ईश्वर प्राप्तिको असल बाटो देखाउँछ भन्नुहुन्छ, तर धर्महरूकै बीचमा लडाईँ झगडा देख्छु, रगत बगिरहेको देख्छु। यो कुरा मैले बुझ्नै सकिनँ।
छोरी, तिमीले ठिक भन्यौ। एउटा धर्म अर्को धर्मसँग लडिरहेको छ, एउटै धर्मभित्र पनि काटमार चलिरहेको छ। संकीर्णता र स्वार्थी मतहरूले यो संसार ग्रसित भएको छ। तर ब्रह्माण्ड रचयिता ईश्वरको नजरमा मानव निर्मित धर्म र जातको कुनै स्थान छैन। उहाँको नजरमा हामी मानव उहाँका प्यारा प्यारा सृष्टि हौं, जो पापको दलदलमा फाँसिएका छौं। छोरी, समय कति छिटो बितेछ, अब सुत्नुपर्छ। तिमीलाई भेटेर साह्रै खुसी लाग्यो। तिम्रो दाजुले येशूलाई ग्रहण गरेर सबभन्दा उत्तम कुरो प्राप्त गर्नुभयो, जो तिमीले पनि पाउनुपर्छ।
बाजे, सबै धर्मको पुस्तकमा यस्तो कुराहरू लेखिएको रहेछ, फेरि किन यीशु ख्रीष्टको विरोध गरेको?
अज्ञानेन आवृतम ज्ञानम, अर्थात् ज्ञानलाई अज्ञानताले ढाकेको छ। यो कुरो भगवद्गीता 5:15 लेखेको छ। जसले पूर्ण अध्ययन र खोज गर्छ त्यसले त्यो सत्य प्राप्त गर्छ। Now, good night.
Good night बाजे।
हालेलुया, हालेलुया। पाप क्षमा गर्नुको निम्ति, मोक्ष प्राप्त गर्नुको निम्ति येशू ख्रीष्टमा मात्रै छ भनेर परमेश्वरको जीवित वचन बाइबलमा मात्रै लेखेको रहेनछ। हिन्दू धर्मको विभिन्न शास्त्रहरूमा पनि लेखेकै रहेछ। तर यो कुरा कहिले पनि हामीले बुझेन, यो कुरा हामीले बुझ्दै बुझेन। येशू ख्रीष्ट किन बलिदान हुनुभयो, स्वर्गबाट मानव अवतार लिएर किन आउनुभयो, हिन्दू धर्मकै पुस्तकमा लेखेको रहेछ त। हामी त्यहीँबाट आएका हौँ त, किन हामीले यो कुरा बुझेन? अज्ञानताले ज्ञानको कुरालाई ढाकिदिएको छ भनेर हामीले भर्खरै त्यहाँ पढ्यौँ, सुन्यौँ। त्यसकारण प्रिय मण्डली, भाइ बहिनीहरू, हामी यहाँ जो जो आएका छौँ आज, जसले तपाईँले मेरो निम्ति जिउँदो बलिदान दिनुभयो, जसले तपाईँले मेरो निम्ति आफैलाई क्रुसमा झुन्ड्याउनु भयो, जसलाई तपाईँ र मेरो निम्ति परमेश्वरले आफ्नो पुत्रको रूपमा यस धरतीमा पठाउनु भयो, उहाँमा मात्रै मुक्ति, पाप क्षमा अनि स्वर्ग राज्यको बाटो छ। हालेलुया, हालेलुया। मैले कुम्हालेको कुरा गरेँ नि, कुम्हाले साधारण मान्छे हो, बिचरा त्यो चर्खामा बसेर लट्ठीले कुमाले घुमाउँदै माटो मुछ्ने काम गर्छ।
परमेश्वरले यर्मियालाई एकदम ठुलो अगमवक्ता, भविष्यवक्ता कहाँ जा भन्नु भएन, तर नपत्याउने मान्छे कहाँ पठाउनु भयो। कतिचोटि मण्डलीमा विश्वासीहरू, ओ एकदम ठुलो ठुलो प्रचारक आएको छ अरे, हामी त्यो प्रचारकले बाँडेको वचन सुन्न जानुपर्छ, त्यहाँ त एकदम धेरै मान्छे छ, त्यहाँ जानुपर्छ। उसलाई त एकदमै चङ्गाइको वरदान छ अरे, उसले प्रार्थना गर्ने बित्तिकै, उसले छुने बित्तिकै मान्छेहरू तुरुन्तै निको हुन्छ अरे, उसले बोलेको वचन त वाह क्या दामी भन्छ। तर परमेश्वरको वचनले के भन्दैछ? कुम्हारले कहाँ गएर परमेश्वरको सन्देश सुनाउनु भएको छ। त्यस्तै मण्डली, आज बोलेको यो वचन, आज देखाएको यो क्लिप्स तपाईँ र मेरो निम्ति एकदमै काम लाग्नेछ। प्रभु येशू ख्रीष्ट बाहेक स्वर्ग मुनि मानिसहरूको बीचमा अरू कुनै पनि नाममा मुक्ति छैन। हालेलुया। मुक्ति पाउन चाहनुहुन्छ भने पूर्ण रूपमा प्रभु येशू ख्रीष्टमा हामीले विश्वास गर्नुपर्छ। यो बाजेले के भन्नुभयो त्यो बहिनीलाई सुन्नुभयो नि, छोरी तिमीले क्रिस्चियन धर्म अँगाल्यौ भन्दैमा, तिमी क्रिस्चियन भयो भन्दैमा, तिमी चर्च जाँदैमा तिमीले मुक्ति पाउँदैनौ। तर मुक्ति पाउनुको निम्ति ख्रीष्ट येशूको आज्ञा पालन हामीले गर्नै पर्छ। त्यसै कारण प्रभु येशू ख्रीष्टले मत्ती 7:21 भन्नुभएको छ, मलाई प्रभु प्रभु भन्ने सबै पिता कहाँ पुग्न सक्दैन। सुन्दै हुनुहुन्छ भाइ बहिनीहरू? यो बाजेले भन्यो क्रिस्चियन धर्म अँगाल्दैमा मुक्ति पाइँदैन, चर्च जाँदैमा मुक्ति पाइएन भन्नुको अर्थ यही हो। तर प्रभु येशू ख्रीष्टको वचन आज्ञा पालन गर्नेहरूले मात्रै मुक्ति पाउनेछन्। मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन। चर्चमा आउने सबैले प्रभु प्रभु भन्छन्, म पनि भन्छु, तर प्रभु येशूले भन्नुभएको छ मेरो पिताको आज्ञा पालन गर्ने मानिसले मात्र परमेश्वरको राज्यमा प्रवेश गर्न पाउनेछ। हालेलुया। त्योभन्दा मुनि पनि देखाउनुहोस्। अझै यहाँ अर्को मिठो कुरा भन्नुभएछ, त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु के हामीले तपाईँको नाउँमा अगमबाणी बोलेनौँ, तपाईँको नाउँमा भूतहरू धपाएनौँ र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौँ र? जब ख्रीष्ट येशू यस धरतीमा आउनुहुनेछ अनि त्यो दिन जब उठाइ लगिनेछ उहाँसँग स्वर्गको निम्ति, अनि धेरै विश्वासीहरूले भनेछन्, प्रभु हे प्रभु तपाईँको निम्ति मैले अगमबाणी बोलेको थिइनँ, तपाईँको निम्ति मैले शक्तिशाली काम गरेको थिइनँ र? शक्तिशाली त तपाईँ र मेरो जीवनबाट परमेश्वरले काम गर्नुहुन्छ, प्रभु येशू ख्रीष्टको नाउँमा परमेश्वरले काम गर्नुहुन्छ। तर त्यो दिन भन्नेछन् मैले तपाईँको नाउँमा यस्तो गरेँ उस्तो गरेँ। तर प्रभु येशूले भन्नुहुनेछ, अनि म तिमीलाई भन्नेछु, मैले तिमीलाई कहिले चिनेको छैन, ए अधर्म काम गर्नेहरू हो, मबाट दूर। परमेश्वरको वचन क्रिस्चियन हुनेहरूलाई, तर ख्रीष्टको वचन पालन नगर्नेहरूको निम्ति यो शब्द हो। प्रभु येशू ख्रीष्टको वचन नसुन्नेहरूको निम्ति, पालन नगर्नेहरूको निम्ति। चर्चमा त सबै आउँछन्, त्यहाँ भनेको छ नि, त्यो दिन धेरैले मलाई भनेछन्। धेरै भनेको विश्वासीहरूमा 50% भन्दा बढी हो, थोरैले भनेकोमा 50% भन्दा कम्ती हुन्थ्यो त्यो दिन। तर प्रभु येशूले स्वयं भन्नुभयो, त्यो दिन धेरैले मलाई भनेछन्, हे प्रभु तपाईँको निम्ति मैले यस्तो गरेँ उस्तो गरेँ, मण्डलीमा जान्थेँ, तपाईँको सेवाकाई गर्थेँ, धेरै काम गर्थेँ, भजन गाउँथेँ, गीत गाउँथेँ, प्रार्थना गर्थेँ, गाडी चलाउँथेँ, वचन बाँड्थेँ, घरेलु सङ्गति जान्थेँ, किन मलाई छुटाउनु भयो स्वर्गको निम्ति? तर प्रभु येशूले त्यो दिन भन्नुहुनेछ, मैले तिमीलाई कहिल्यै चिनेको छैन। कतै मण्डली आज तपाईँ र म, मैले तिमीलाई चिनेको छैन, तिमी मबाट दूर भन्ने शब्द त्यो दिनमा प्रभु येशूको मुखबाट हामीले सुन्न नपाओस्। यूहन्ना 14:6 प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, हामी यूहन्ना 14:6 हामी भेट्छौँ, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। हालेलुया। यदि यो जीवन मरेपछि तपाईँ र मेरो आत्मा स्वर्गमा जानु नै पर्छ र जाने नै भन्छ भने अघि त्यहाँ हामीले सामवेद, यजुर्वेद, भविष्य पुराणमा पनि लेखेकै छ, अनि परमेश्वरको जीवित वचन धर्मशास्त्रमा पनि लेखेकै छ, मुक्ति पाप क्षमा र मोक्ष प्रभु येशूमा मात्रै छ। हालेलुया। तपाईँहरू मसँगै हुनुहुन्छ? हेलो, कतिखेर सकिन्छ र जाउँला भइरहेको छटपटी भइरहेको छ क्या? त्यसो नगर्नुहोस्, त्यसो नगर्नुहोस्, ध्यानसँग सुन्नुहोस्। This is the precious time, एकदम बहुमूल्य समय हो। वचन, परमेश्वरको वचन सुन्नुपर्छ। पहिले हामीले सुनिसक्यौँ, जसको सुन्ने कान छ त्यसले सुनोस्। परमेश्वरले तपाईँ र मलाई सुन्ने कान दिनुभएको छ, अनि यो वचन तपाईँ र मैले सुन्नै पर्छ। त्यो अघि त्यहाँ क्लिपमा देखेको यो वृद्ध मान्छेले के भन्छ, मैले सबै धर्मका पुस्तक अध्ययन गर्दा गर्दा यो उमेरमा आइपुगेँ, अन्त्यमा मैले पाप क्षमा, मुक्ति र पाप मोचन चाहिँ येशू ख्रीष्टमा मात्रै पाएँ भन्दै हुनुहुन्छ। हालेलुया, हालेलुया। र अन्त्यमा बाटो, सत्य र जीवन मै हुँ, मबाट बाहेक अरू कोहीद्वारा पनि स्वर्ग जाँदैन भनेर प्रभु येशू ख्रीष्टले सफासँग भनिरहनु भएको छ। त्यसकारण प्रिय मण्डलीहरू, ख्रीष्ट येशू चाँडै आउनेवाला हुनुहुन्छ। उहाँ आउँदै हुनुहुन्छ। तपाईँ र म यो धरतीमा कतिन्जेल बसौँला, कतिन्जेल बाँचौँला, एक दिन बादलको सवारीमा स्वर्गदूतको साथमा तुरहीको साथमा उहाँ आउँदाखेरि तपाईँ र म उहाँको आज्ञा पालन र उहाँको इच्छा पालन गरेकै कारणले नै हामी उहाँसँग स्वर्ग उचालिनेछौँ। जिन्दगीभरि चर्चमा आएको कारणले, क्रिस्चियन भएको कारणले हामी स्वर्ग जाने होइन, तर परमेश्वर पिताको इच्छा र आज्ञा पालन गरेको कारणले तपाईँ र म स्वर्ग उचाली जानेछौँ। आमेन। त्यसकारण प्रिय भाइ बहिनीहरू, हामी क्रिस्चियन होइन, तर ख्रीष्ट येशूको र परमेश्वर पिताको आज्ञा पालन गर्ने मान्छे चाहिँ बन्नुपर्छ। हालेलुया। हामी कोही मान्छेले बाटोमा जय मसीह गरेको भेट्यो भने, तपाईँ क्रिस्चियन हो? हजुर। ओहो, म पनि त क्रिस्चियन हो नि। It's easy to say like that. सजिलैसँग भन्छौँ, म पनि त क्रिस्चियन हो नि, तर म ख्रीष्ट येशूको इच्छा र आज्ञा पालन मैले गरेको छु कि छैन नि? म क्रिस्चियन हुँ भन्न सजिलो छ, तर आफ्नो हृदय र आत्मालाई काबुमा राखेर आज्ञा पालन गर्नु चाहिँ एकदमै गाह्रो गाह्रो हुन्छ तपाईँ मलाई। त्यस कारणले प्रभु येशूले भन्नुभएको छ, मेरो पिताको इच्छा र आज्ञा पालन गर्नेहरू मात्रै उहाँको राज्यमा पस्न पाउनेछ। उहाँले के भन्नुभयो? तिमी ठुलो प्रचारक हुनुपर्छ, धेरै सेवाकाई गरेको हुनुपर्छ, धेरै गाउनुपर्छ, धेरै प्रार्थना गर्नुपर्छ भनेको छैन। मेरो पिता परमेश्वरको इच्छा र आज्ञा पालन गर्नुपर्छ भनेको छ। त्यसकारण तपाईँ र म कतै ठुलो ठुलो मण्डली, ठुलो ठुलो चर्च, ठुलो ठुलो अगमवक्ताहरूको साथमा वचन सुन्न जानुभन्दा, उसले बोलेको सुन्न जानुभन्दा परमेश्वरको पिताको इच्छा र आज्ञा पालन गर्नु चाहिँ अति उत्तम हो। हालेलुया, हालेलुया। हामी रोमी 10:12 देखि 12 र 13 पढ्नेछौँ। अन्तिम वचन म बोल्दैछु। किनकि यहुदीहरू र अन्य जातिहरूमा केही फरक छैन, उहाँ एउटै प्रभु अनि सबैका प्रभु हुनुहुन्छ र उहाँलाई पुकार्नेहरू सबैलाई प्रशस्त आशिष दिनुहुनेछ। अनि 13 मा लेखिएको छ, किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ। आमेन। उहाँ एउटै प्रभु, यहुदीहरूको निम्ति मात्रै होइन, अर्थात् इस्राएली मानिसहरूको निम्ति, त्यो इजरायलको मात्रै परमेश्वर होइन, अन्य जाति भनेको संसारभरिको जातिहरूलाई, मानिसहरूलाई भन्दै हुनुहुन्छ। सबैको निम्ति उहाँ एउटै प्रभु र एउटै परमेश्वर हुनुहुन्छ। हालेलुया। हामी विदेशी धर्म भन्छौँ नि, यदि विदेशी धर्म हो भने हिन्दू शास्त्रमा किन येशू ख्रीष्टको बारेमा लेखिँदैछ? किन विदेशी धर्म हो भने किन हिन्दू शास्त्रहरूमा ख्रीष्ट येशूमा मात्रै पाप क्षमा, मुक्ति र मोक्ष छ भनेर किन लेखियो? तर ख्रीष्ट येशू त सारा संसारको मानिसहरूलाई बचाउनको निम्ति आउनुभएको छ। हालेलुया। तपाईँ र मलाई बचाउनको निम्ति आउनुभएको छ। अनि तपाईँ र मलाई बचाउनको निम्ति, तपाईँ र मलाई स्वर्गीय राज्यमा पुर्याउनको निम्ति आफैले आफूलाई बलिदान गर्नुभयो। ओके, फर एक्जाम्पल, मैले एउटा मान्छे मारेँ। अब म एउटा खसीलाई जेलमा पठाउँछु भन्दा मानिन्छ? मैले पाप गरेँ, मैले मान्छे मारेँ, मेरो साटोमा म भालेलाई जेलमा पठाउँछु भन्दा हुन्छ? यदि हुँदैन भने मैले पाप गरेको छु भने के मैले भालेको रगत, भाले काट्दा र खसी काट्दा मेरो पाप क्षमा हुन्छ? हुन्छ कि हुँदैन? त्यस कारणले तपाईँ र मैले गरेको पापको क्षमा पशु पक्षीलाई मार्दाखेरि पाप क्षमा नभएको कारणले नै येशू ख्रीष्ट मानवको अवतार लिएर यस धरतीमा आउनुभयो। हालेलुया! यो कुरो बुझ्नुपर्छ तपाईँ र मैले। म क्रिस्चियन भए मात्र होइन, प्रभु येशू किन मलाई चाहियो, किन आउनुभयो? यहुदीहरू अन्य जातिहरूमा केही फरक छैन, उहाँ एउटै प्रभु अनि सबैका प्रभु हुनुहुन्छ भनेको छ। सबै भनेको पृथ्वीभरिका मानिसहरूका प्रभु हुनुहुन्छ र उहाँलाई पुकार्नेहरू सबैलाई प्रशस्त आशिष दिनुहुनेछ र किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ। आमेन। उद्धारको भागीदार तपाईँ र म भएका छौँ, भइसकेका छौँ। तर अब उहाँको नाउँ पुकार्ने र नपुकार्ने तपाईँ र मेरो स्वेच्छाको कुरा हो। प्रभु येशूले पनि मेरो नाउँ पुकार्नै पर्छ तिमीले, तिमी स्वर्गै जानुपर्छ भन्नु भएन। परमेश्वरले तपाईँले मलाई स्वतन्त्र जीवन दिनुभएको छ। स्वर्ग जाने कि नरक जाने, प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर उहाँलाई प्रभु भन्ने हो कि या त संसारकै चाल ढलमा चल्ने? प्रभु येशूले भाइ बहिनीहरू, जवान जवानीहरू, तपाईँले मलाई स्वतन्त्र जीवन दिनुभएको छ। बट इन फाइनली स्वर्ग जाने नै हो भने यो स्वतन्त्र जीवनलाई स्वतन्त्र रूपले नचलाउँ हामी। ख्रीष्ट येशूको वचनलाई आज्ञा पालन गरेर, परमेश्वरको इच्छालाई आज्ञा पालन गरेर, शिरोपर गरेर परमेश्वरको नाउँ पुकार्ने, चाहे अन्ध होस्, चाहे लुला लङ्गडा होस्, चाहे नाक थेप्चो होस्, चाहे दुई फुटकै होस्, चाहे गाडो होस्, चाहे कालो होस्, चाहे सेतो होस्, सानो जात ठुलो जात, नो मेन्सन, सबैले उद्धार पाउनेछ। हालेलुया, हालेलुया। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, तपाईँलाई हामी धन्यवाद दिन्छौँ यो सुन्दर समयको निम्ति। तपाईँ परमेश्वरले आफ्नो वचनबाट, आफ्नो दासको ओठबाट हाम्रो बिचमा बोल्नु भएको छ अनि तपाईँको वचन मुताबिक तपाईँ परमेश्वरको इच्छा र आज्ञा पालन गर्ने योग्यको हामीलाई बनाउनुहोस्। कतिचोटि हाम्रो मन र हृदयलाई शैतानले हामीलाई बिथोल्न खोज्छ, तर प्रभु येशू तपाईँको आलो रगतको कवरिङभित्र हामीलाई राख्नुहोस् र मण्डलीले तपाईँको हातमा राख्छौँ। आज रहने यहाँ सबै छोराछोरीहरूलाई परमेश्वरको तपाईँको वचनले छोइसक्नु भएको छ भने हामी विश्वास गर्दछौँ। अनि तपाईँको दोष प्रभावमा हामी कोही पनि छुट्ने छैनौँ भने हामीमा पूर्ण भरोसा छ। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। देश विदेशमा भएका, नेपाल अनि इन्डियामा भएका हाम्रा घर परिवार पनि तपाईँको हातमा राख्छौँ अनि यो देशलाई पनि तपाईँको हातमा राख्छौँ। हामीले काम गर्ने कम्पनीहरूलाई तपाईँको हातमा राख्छौँ। हामी सबैले आफूले आफूलाई तपाईँको चरणमा समर्पण गर्दै अनि समर्पित हुँदै यो छोटो बिन्ती प्रार्थना चढाउँछौँ तपाईँको एकलौते प्यारो पुत्र येशू प्रभुको नाउँमा। हस् दाजु, सबैजनालाई जय मसीह।